आज चाहिँ हाम्रो गोठाङ खेतको रोपाइँ गोरुहरू आइसकेको छ, ल्याइ पुऱ्याइसक्नु भएको छ हाम्रो इन्द्राङ दाजु र शकुन्तला भाउजूले। रामकाजी भतिजले यहाँ कुलो छेक्नु हुँदैछ। हजुर भाउजू, दाजुले गोरुहरू मार्नु हुँदैछ, कुलो पनि आइराखेको छ।
यो हलो टेस्ट गरौँ है।
उडेर कथुरे गोरु। अब आजको दिनको लागि यिनीहरू नै हो हाम्रो
हरि छोटो छ कि के हो? काँचो हरिसो हो
बाउहरू।
अर्को नि अर्को
छोटो जस्तो होइन होइन, माथिल्लो गोरुलाई खुट्टामा थुन्छ पो है।
हुँदैन।
उयो ओरो म जान्दिनँ। ठिक रहेछ। अस्तिको जस्तो छैन छैन जस्तो छ त।
होइन,
ल हाम्रो रामकाजी भतिजले जोत्नु थाल्नुभयो भने यहाँको हाम्रो गाउँहरूको परिचय गराउने छु म। यता पारी चाहिँ दावा गाउँ हो भने यता यो गाउँ चाहिँ छिनामखु, माथिसम्मै छिनामखु पर्छ भने फेरि यो छिनामखुभन्दा पारिपट्टि यो अन्नपूर्ण दिल्पा हो भने यता पारिपट्टि चाहिँ दिप्सा केराबारी,
ओइ नानी मकै खाऊ ल अलि।
यो चाहिँ दलगाउँ, पारीको चाहिँ नाने भन्ज्याङ।
मकै भनेपछि अस्ति पनि शकुन्तला दिदी उ गर्दै हुनुहुन्थ्यो माथि, अनि भुटो त्यति खाएर जानुभएन। अझै देखेको भए बनाउँछु नि। यो प्लास्टिक त लगेर राखिदिनु पर्ने त्यो डालगाउँमा हुन त आज खै के पो राख्ने भनेर ल्याउनु भएको डालगाउँमा
दलगाउँ चाहिँ एकदमै ठुलो, ठुलो भन्दा पनि अलिक बसेको अनि ठुलो गाउँ रहेछ। हो भने यहाँबाट यता आउँदाखेरि चाहिँ यता यो पारी देखिने यो गाउँ वादुम्ला भने यसकै यो यतापट्टि चाहिँ फेरि हाम्रै रिमझिमको टेके भाइको घर। यहाँ बिहानैदेखि कुलो पानी ल्याउनु हुने भान्जा, डल्ले भान्जा, उहाँको सर्टकट नाम गाउँमा चिनिने नाम चाहिँ डरम भान्जो। हाम्रोतिर चाहिँ यसलाई आली लाउने भनिन्छ। हाम्रो इन्द्राङ दाजुले आली लाउनु हुँदैछ। त गोरु जोत्नेले जोत्दै गर्छ, यता हिलो निस्केको यसलाई चाहिँ आली लाउनु पर्छ। हाम्रो भान्जाले पनि आली लाउनु सुरु गर्नुभयो। उडेर कथुरेले आज दिनभरि जोत्नु पर्ने छ, यिनीहरूलाई पनि साह्रो छ।
बाक्ले बाक्ले
बाकुलो त छ त, त्यहाँ त नभेटेर त।
डाली हल्लिएपछि काम गर्नै फेरि कम त अप्ठ्यारो हुन्छ।
होइन,
अलिअलि यो चाहिँ अलिक निकै।
चिलाउँदा यता माथि लाग्ने कि तर माथि लागेर
जोतिसकेपछि दाँदे पनि लगाइराख्नु भएको छ। यसलाई चाहिँ हिलो बनाउने काम गर्छ यसले। बाउसे गर्नुहुँदैछ हाम्रो टेके भाइ र इन्द्राङ दाजुले।
भैँसी कहाँबाट आएको भैँसी?
रोपारहरू पनि आइपुग्नुभयो।
खोइ बतारे भनेर माथि टिपेर लगाइदिएको हौ।
ओ शेर्पा
शेर्पा कतिवटा नाम पनि रहेछ हौ मनोजको।
होइन त्यो गरम भान्साले हाम्रो
नागा नागा हिँड्यो भने माथि चल्दै हिँड्छ। परमेरो घरमा पो हो।
रोपाइँ सुरु भइसकेको छ यहाँ। रोपारहरू तिनजना लाइन लाग्नु भएको छ।
रोपारहरू यहाँ हेर है फेरि पाँचजना आउँछ रोपार चाहिँ।
कहाँमा चाहिँ लामो लामो छोडिदिँदै साथी। हो र अनि हो रहेछ, हो रहेछ,
एक चरणको जाँड खुवाइ पनि सकिएको छ यहाँ।
अहिले पनि बोलाउँदैछ, ल्याउँदिनँ भनेको।
होइन हौ। हेलो हो र
बिचरा गोरु पनि रुँदैछ क्या राजाले कराएको।
हो र हो र हो र भने यो गोरु ए होइन कुना ए कुना ए कुना ए कुना।
ए गरेको पहिला एकखेप त्यो चर्चेलाई पहिला जोड्दा त्यसै गर्छ रिसाउने त सिटिङ रुममा त्यही पो याद आयो। हे गर्छ त रामकाजी।
हुन्छ यस्तै मेरो पनि यहाँ गइबेरमा हो, यहाँ थियो त तलबाट आएर त माथि हुँदा माथि नै त आइपुग्यो त। मेरो पनि फेरि कुद्छ त त्यस्तै।
मुठे गाडेर चाहिँ यसो गर्नुपर्ने रहेछ।
असारै महिनामा रोपेको धान कहिले पाएर बेच्छ? कहिलेको गोर्छ हौ? होइन खै कहिले आएर गोरौला
ल भतिजलाई चाहिँ गोरु जोत्दा जोत्दै अनाउ निस्किगएर नाक फुटेर सन्च भएर बस्दैछ भतिज। अघि त कहाँ आत्ति गइयो न, के गर्नु गर्नु हामी पनि हो।
एकचोटि बाजे म काकी काका कराउमा यो पर घारा मुनि कचेत काट्ने थिएँ, खाजा खाएर उठ्दै थिएँ, माथि अड्केको रहेछ यो खालको उत्तिसको डाला हो गर्थ्यो झरेर यहाँ त्यहाँ पनि रन ठन्यो, त्यहाँबाट झरेका चाहिँ एक छाक हुने ढुङ्गामाथिबाट है बाजेले मरेलाई झन् मरेर यसरी भए त्यही दुई चिरा हुने यसरी यत्रो चाहिँ हम्मै यहाँ गएको थिएँ। त्यहाँ पनि साह्रो नहोइथ्यो रन ठनेको छु म।
खाएर चलाउनु बस्ने अनि
यो सक्दैन पर्छ, कति बेर पनि लाग्दैन, भोक लाग्दैछ भने खाना बाँसहरू आमी लाउँछ, जोतिछ पनि तातेन टाइटो भएर बनाएको।
के अरे पानी खान्छु जबरे मामाको जस्तो होइन दाजु, जबरे मामाको जस्तो देखिन्छ हेर्नु त तलबाट।
हजुर
तलदेखि त भुसारेको त्यस्तो फुलिनु फुलेको कि त्यो मामाको त त्यस्तो फुलेको नि।
एउटा पुलिस भेट्न पाए त कोही काम गर्छ होला, बोकेर कता आएर कता कता गर्थ्यो।
दाजु त कहिले त्यसो गर्नुहुन्छ, म त गइहाल्छु नि भन्नुहुन्छ। आउन त पो
हो यहाँ म त फाल्टो फाल्टो
खाजा
आऊ है यहाँनिर।
फाल्टो फाल्टो दिँदा चाहिँ बजारे सिस्टम भनेको
खाने बेला भइसकेछ।
बजारको सिस्टम हो नि त त्यो त, बजारमा अनि टक्क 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 त्यस्तो हुन्छ होइन?
हो र,
होइन
त्यस्तो त होइन। त्यो बिच जोडी जोडी बस्नुपर्ने हो नि मकै लिएर।
रोपारहरू आएन त।
कतिजना यहाँ तिनजना एक ठाउँ दिने मकै?
छैन वार्ता
हुन्छ, त्यहाँ बिचतिर राख्नु पनि खाइहाल्नुहुन्छ नि।
यस्तो उता हो त्यता
मकै चपाउँदा फेरि राम्रो।
पर छ प्लास्टिक नाकको कुरकुरे हड्डी हिँडेछ भनेको धन्न केही भएन रहेछ,
हड्डी ठिकै छ?
त्यस्तो केही दुखेको छैन। यसो ज्वरो कि के हो यार,
आउनु न,
ज्वरो कि के हो?
सर्छ काम
होइन त्यो
झरेन
नपाई कथा सरेको भए त अनि भरे मेरो नाक कता गयो भन्छ,
अलिक सुनिएको चाहिँ जस्तो छ।
सरेको नाक खै त
मेरो नाक कता गयो भन्दाखेरि
त्यो एउटा भालु कोरे कि को भन्ने आउँछ त नाक बिनाको।
नाक त छ नि त्यसको पनि। झऱ्यो
होइन त बाबा
होइन, एकछिन त लाउनै पर्छ काका, यो बोल्दाखेरि ठर्किएर झर्दैछ हौ, साह्रो बोल्नै हुँदैन काटे।
यी हेर्नु त, यो बुन्नुहरूलाई यहाँ दिनु अनि होइन, अनि प्लास्टिक पनि दिनु। यो दुई भाइलाई एक ठाउँ दिनु।
अन भनेको अब चाहिँ काँटी ठोक्दिनुपर्छ है, त्यसरी त ढरम हुँदैन, ड्याममै काँटी ठोकिदियो किन आउँदैन, चारै चाहिँ काँटी
हुन्छ, त्यो एकै ठाउँमा तानिहाल्नुहुन्छ नि।
हल्लिरहेछ
लु मकै चाहिँ खाऊ न चुकुलाले
हल्लिन्छ अहिले। मकै पनि चाहिँ काकै
चम्ची
परेछ कि। आऊ छिटो, खोर्सानी ल्याउनु पर्ने र बिर्स्यो अहिले टोक्नु।
अन्त तान्नु ल यहाँ
हुन्छ,
चिटिक्क टपरीमा।
खै अब तराउ पनि दिनु न उहाँ
सबैले नै खाउँ न, भइहाल्यो नि।
उठिजान्छ त्यहाँबाट।
धेर किन लाउनु भएको, भरे बरु थपेर खाउँला नि
भइन त अलिक छ भनेर हौ,
यहाँ बुझ्नुहरूलाई भत्काइदिन्छ,
500मा त।
मुनि चाहिँ परेछ कि त्यो मात्रै।
त्यही भएर फाल्टै राख्नु।
अन्त उहिलेको जमाना पो सम्झिनु पाएँ मैले त, ढुङ्गा घरमा खाली हुन्छ नि।
आऊ पहिलाको
पहिलाको सोचिनँ यो त
जाने हुन्छ नि
हो त्यो त अहिले
हामी कति यति जाँगरी लिएको थियौँ भने त अहिलेको जमानामा मकै भुटेर दिन्छ।
त्यो होइन
त्यो देवाको सामान
हर्के पाखो बुहारीहरू त मान्नै पर्छ अरे क्या।
आलु गर्दा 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 यसो
मकै भुटेर खाजा ल्याइदिएको तपाईँहरूलाई। आलु दम चाना भन्दै खाऊ।
ए यहाँ
ए
गीत हो कि दाजु?
यता चाहिँ के चल्छ?
चिसो म दिन्छु।
चिसो
दुईजनालाई एकै ठाउँ। ल
लु
दुईजना बाँच्छौ है फेरि
भटमासमा चाहिँ बाद लाउनु।
हुरुरा मुनतिर।
खोइ जाँड उहाँ। अब चाहिँ मलाई पनि जाँड खानु मन लाग्यो भयो।
ल म ल्याउँछु।
गोरुहरूलाई चाहिँ घाँस लगाइएको छ, यहाँ पनि छ घाँस। उलो चाहिँ यहाँदेखि तलतिर धेरै भएर बगाइ पठाइएको छ यसरी।
म नरामै हेताला ताउ रहेछ उसको है।
अनि के चाहिँ खान्छ?
अनि
पढेर चाहिँ अलिक टोकिदिन्छ।
थाङ्न बेला अनि अरू सबै आउँछ छिरान रहेछ, म नरामै हुँ माग्ने अनि पलास्ती दिप्टुडो युप्टुडो रहेछ यावाला त एमनको हावा झरी त।
अँ त हावा झर्दै त त कक्री जाँदैछ त बिचरा।
मनाराममा डिप्टुदो
अनि हावा झरी पुगमा लोनमा लाम माग्नु नि पिन्डी पिन्डी ओरङ्गा कमले सिमारो छैन हारासिका। मैले चाहिँ ढुन्टुङ्गु नि ढुन्टुङ्गुमा पनि कक्रा सारा नि गएँ। अनि
खाएको
मैले यो खान्छु निकालेर मारेपछि मात्र।
खाखुक्ने मल्ल। अनि का अनि माइला सोल्टी हाराइ त चानको छुना कुप्टुङ्गु नि माङ्गा ले या हो माग्ने।
ए
हो
हो साँच्ची।
10 बजीतिर अनि हामी 10:30 बजीतिर पुगेको। अनि
हो सानो जेन अन्त छुन ठुलो कुप्टु
यहाँ बस्नु न आलीमा।
हुन्छ यतिकै म त होस् यतिकै बस्छु म त।
मा सोल्टी भन्नु त।
हो
अनि
यहाँ आउनु न आलीमा भन्छु।
न
कक्रेर झन्ने गएछ साथी है।
कति गते पो
के धेरै पिएर कि
अँ
काम गर्नु गएको मान्छे कस्तो हो नि?
धेरै होइन, यत्रो गिलासबाट दुई गिलास चाहिँ मैले खाएको।
ए अँ 28 गते हो।
अनि तँलाई त त्यो एक गिलास नै काफी, दुई गिलास त धेरै भइगयो नि।
हिँड्दा हिँड्दा यहाँ मुने भिचु हटो हटो
भीम कनेसँग
अहिले त
त्यही त भने
अनि
छोडिराख्नेले पनि पलास चाहिँ ओढाएर छोडिराख्ने
म जति माते पनि एकछिन सुत्यो भने छोडेर म उठेर हिँड्ने मान्छे त।
फेरि।
घिसार्दै लगेर पर्थ्यो त पानी नपरेको भए त फेरि ऊ भने
होइन तातीमा त गाउँलेले बोकी लान्छ भनेर नै नमानेको रहेछ।
दाजु त सुतेपछि मान्नु हुँदैन, मान्नु त तँलाई चाहिँ।
भयो त यस्तै बनाइबाट त उचारै सक्ने।
अँ रोशनी म्यामले अँ भन्दै थियो, भन्नु चाहिँ बोकेको चाहिँ होइन अरे।
गाउँको खाजा खुवाइ यसरी छ।
है
आलीमा बसाइ आज दिनले पनि मजाले साथ दियो।
म चाहिँ
खाजावाली
खाजावाली आलुवाली है,
खाजावाली
खै मकैवाली चाहिँ
मकैवाली है। यहाँ पर भटमासै छैन, मकै नै मात्र लेखेको छैन त यहाँ।
मकै।
अबदेखि नखाने खाजा।
मकै नै मात्रै अरे।
अनि छैन भात रास्ता। तान्नु पनि अनि अनाउ पनि त्यो कहिले नदेखे जस्तो के साह्रो तानेको न कसले खसाउँछ। बिचराको छोरा ब्लड गयो।
मालिस पो गरेको त काकी मैले त्यो कहाँ त्यो लागेको त मलाई
अनि फेरि कति ब्लड गयो अहिले पो हाँसो भयो त
थुक्को थुकै गर्छ झन्। अघि त दुखेर पर्दै थियो होइन हामी
होइन।
अनि बिचरा
लागेको बेला चाहिँ आँखै देखिनँ ढले।
लागेको बेला अनि
त्यसपछि यसो गरेको त तातो न तातो रगत पो। यसो गर्नुमा चाहिँ यहाँबाट त यहाँ पुग्दैछ नुनिलो न नुनिलो रगत गएको थिएँ
एकछिन त जानु दिनु
यसरी गयो नि,
म त।
कुलुकमा गयो कि अनि गएपछि एकछिन चाक्क
भेल गयो भयो।
कुरकुरे हड्डी हिँडेछ भनेको केही भएन
अनि दिदी एकछिन बस्नु न, उभिएको उभिएको यत्तिकै।
दिएको नि अस्ति एकखेप त
दाजुले चाहिँ नगरै जस्तो हुँदैछ है, बिस्तारो।
को नि है
अब हामीलाई चाहिँ गोरुलाई स्वरै सुकेको। दाजु चाहिँ फकाइ फकाइ हक मात्र भन्दैन।
कुट्छ नि यो काकाले त मर्ने तले नबोली त सेतो गोरुलाई।
रामकाजी चाहिँ ह्याक्के गर्नु त भनेर त्यति हुन्न रहेछ। फेरि यहाँबाट पनि कराउँदैछ।
सानो सानो त हुन्छ, ठुलो पानी चाहिँ
ल अब खाजा पनि हामी खाइसक्यौँ, फेरि कामतिर जानुपर्नेछ।
अरूले न
भरे आधी आधी लगाउँ न।
अब सक्दै सक्दै आउँदैछ। अब हामी चाहिँ एकछिन घरतिर निस्किनु पर्यो, सानो काम छ।
भालेको सुप बनाउनु भन्नु नि।
सुप त तिमीले बनाउँछौ नि। म चाहिँ यहाँ घर आएर कुखुरा काटेर तयारी पनि गर्दै म चाहिँ फेरि जाँदैछु। ल आजको हाम्रो सानो रोपाइँ सकिन आँटेको छ, एक गरा मात्रै बाँकी छ। तल धेरै पानी जमेकोदेखि यता मासतिर रोपेको हामीले आज।
दुई चार मुठा यहाँ
दुई बहिनीले यताबाट रोप्दै ल्याउनु हुँदैछ, यताबाट भाउजूले रोप्नु हुँदैछ, दाजु चाहिँ पानी लाउनु हुँदैछ रोपेको ठाउँमा गाबामा। माटो तान्नु हुँदैछ र मनोज भतिज। बाउसेहरू यता पर्खिराख्नु भएको छ,
ल ल ल ल।
बाउसेहरूले यता पर्खिराख्नु भएको छ कति बेला काम गरौँ भनेर।
उता फर्का भाइ गोरु म फुकाएँ अब त।
दाजुले लिएर जाने हो त रामकाजी त
मान्छेलाई पनि मार्का नपर्ने।
यो गोरु मैले जोतेँ भने यो गोरु म उड्ने जति म पुऱ्याइदिन्छु।
यो गोरुहरू मिसिलेले जोताउने, मिसिलेको काप्रो किन्नु जानुपर्छ।
होइन के होरी गर्दाखेरि त मैले थाहा पाएँ।
होइन अलिक हस्कायो भने हस्किने रहेछ कि नखुस्ने।
होइन होरी फर्काउँदाखेरि फनकै फर्क्यो, रामकाजीले त होरा भन्छ झन्डै झन्डै गएछ।
ल गोरुहरू फुकाइसक्नु भएको छ। अब गोरु लिएर हाम्रो इन्द्रायण दाजु जानु हुँदैछ। नुहाइदिँदै नुहाइदिँदै जानुहुँदैछ दाजुले। बाउसेहरूको चाहिँ अन्तिम गराहा यो। मनोज भतिजले उहाँ ठ्याउरी लाउनु हुँदैछ। अब बाउसेहरूले आफ्नो बाउसे काम सकेपछि आमासेहरूलाई सघाउनु हुँदैछ बाउसेहरूले पनि रोप्नको लागि। अब करिब करिब आमाहरूले तल्लो ताल सक्नु आँट्नु भएको छ। अब यो अन्तिम गराहा बाउसेहरूले जानी नजानी भए पनि रोप्नु हुँदैछ। नजान्नु त के, पहाडमा हुर्केको मान्छे जानिहाल्नुहुन्छ नि।
पारीको काम त कम छिटो रोप्दैन रहेछ। यस्तै छोरी मान्छेलाई त छेउ लगाउँदो रहेछ नि होइन?
यज्ञ भाइ,
त्यो रोजानी पिस्यु छोरा
रोजन पारी तिखीको छोरा
ए उनीहरू अब
कान्छा
पहिलादेखि बानी होला नि त।
पास रहेछ नि। के के हिजो दुईजना र एकजना पुरा भिड्दै।
होइन, हामी पनि यो रोप्दै गइयो भने जानी गइ छिटै रोपिन्छ नि। यो काम त अब बाउसै गरिन्छ। अनि
अझै अर्कोजना भतिज पनि थपेर तिनजनाले रोप्न थाल्नुभयो बाउसेहरूले। आमाहरू निस्किँदा ओर्दा आदि गरा चिलिम फर्काउनु हुने रहेछ बाउसेहरूले नै।
मेलो पुछारमै पुग्यो।
अब तल्लो गरा रोपारहरूले सकेर माथिल्लो तल आइसक्नु भएको छ। छेउ चाहिँ सकेर भित्ता रोप्दै आउनु हुँदैछ हाम्रो राम भतिजले।
कस्तो छ त?
ल हाम्रो माइला भाइले खोरभित्र पारिराख्नु हुँदैछ दुईजना भतिजहरूले।
ल धमाधम अब सकिनै गयो है। लु आजको दिनको लागि
सकिदेऊला
रोपाइँ सकियो।
यो पनि पक्र त।
हाम्रो भतिजले राजीनामा दिएर निस्किनु भयो।
इरानको मेलो पुछर भनेर तर्सिएछ कि त्यो साथी।
बाउसेहरूले आमासेहरूलाई राजीनामा दिएर निस्किनु भयो। लु अब
ए यहीँ छोडाउनु पछि उडाइकोमा थप्नु पर्यो होला नि।
दुई चार मुठा त छोड्नै पर्छ। खान्छौँ अब बिग्रिन्छ के हुन्छ।
काकालाई पनि सघाएर निस्किए। ए
चेपमा परेर भाइ उता ल उता सकिसक्नु भएको छ रोपारहरूले पनि।
यो पनि बाँध्नु त।
त्यत्रो
लास्टमा इन्डिङ गर्ने चाहिँ हाम्रो माइलो भाइ नै हुने पर्यो। ल इन्डिङ म पर्खिराखेको छु। फेरि सिधा यता पारीपट्टि
आमा
अन्नपूर्णमा चाहिँ ठुलो झरी आउँदैछ अन्नपूर्णदेखि। आज चाहिँ हाम्रो गाउँमा मौसमले धेरै नै साथ दिएको छ,
हिँड्नु नि।
ठुलो पानी परेको छैन, सिमसिम सिमसिम परेर
म देउता भएर आएको हुनाले
शीतल। तिमी त देउतै हो नि त, आँखा झिमिक झिमिक्क पारेर होइन भयो। ल
पानी जाने हो नि त तिमी?
आजको दिनलाई ह्याप्पी इन्डिङ भयो आजको रोपाइँ।
आयो होइन
यहाँ तल यो गरादेखि हामीले सुरु गरेको हो रोप्नको लागि।
हत्तेरिका यो त होइन यति पातलो पो भयो जस्तो छ त।
अब हामीले यहाँ आएर इन्डिङ गऱ्यौँ। खासै धेरै थिएन, तर ठुलो ठुलो लामो लामो गराहा छ, धेरै गराहा चाहिँ छैन। सुनेको सबैजना घर आउने है। ल यो रोपाइँ सकिएसँगै आजको दिनलाई मेरो ब्लग पनि अन्त्य गर्न चाहन्छु। अहिलेसम्म साथ दिनुभयो, हेरिदिनु भयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। सेवा, नमस्कार, बाई बाई।